एमसिसी आज बन्द भइहाल्यो, थाहा भयो तपाईँलाई।
हो हो।
एमसिसी बन्द भएपछि यिनीहरूको सबको मुख ओठमुख सुकेको छ।
होइन, के कारणले छुट्छन्? छुट्ने आधार चाहिँ के हो?
होइन, छुट्ने आधार चाहिँ के छ भने उनी सहकारी ठग होइनन्।
तपाईँलाई लागेको कुरा के हो? ए ठग होइनन्? आइतबार मात्रै रवि लामिछाने पत्नी निकिता पौडेल लामिछानेले चाहिँ रवि लामिछानेको रिहाईको माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा हाल्नुभयो र सोमबार हेर्न नभ्याइनेमा राखियो र मङ्गलबार फेरि उहाँको बारेमा चाहिँ अब कारण देखाउ आदेश जारी भयो। तपाईँलाई के लाग्छ, रवि लामिछाने सर्वोच्चबाट छुट्छन्? पक्का छ, निश्चित हो रवि लामिछाने छुट्ने सर्वोच्चबाट?
अब कैफियत भन्ने मागेको छ। कैफियत मागेको भने सबै कागजात मागेको छ।
किन थुन्नु पर्यो रवि लामिछाने भन्ने हिसाबले कारण देखाउ आदेश जा हो
किन कारण देखाउ एउटा हो, कारण देखाउ एउटा आदेश हो। एउटा कैफियत भनेको कस्तो हुन्छ भने सबै कागजात प्रुफ गरेर देखाउनुपर्छ कि प्रुफ गरेर देखाउनुपर्छ।
हो हो हो।
त्यो कैफियत मागिसकेपछि त्यहाँ कैफियत परेछ भने छुट्न सक्छ।
त्यो निवेदनमा चाहिँ पहिलाको निवेदन अर्को निवेदन हो, त्यो चाहिँ डिजिटल मिसिलै माग गरेको छ त्यसमा चाहिँ हो।
हो,
छुट्न सक्छन्?
छुट्न सक्छ।
होइन, के कारणले छुट्छन्? छुट्ने आधार चाहिँ के हो?
होइन, छुट्ने आधार चाहिँ के छ भने उनी सहकारी ठग होइनन्।
तपाईँलाई लागेको कुरा के हो? ए ठग होइनन्?
उनले पैसा हिनामिना मात्र गरेको हो।
ए
हिनामिना गरेको अनुसार त उनलाई चाहिँ मतलब अदालतले भने जतिको पैसा त डिपोजिट गरेकै छ नि, 10 पर्ने
ए यो लेनदेनको कारोबारमा जेले हाल्ने पनि होइन खास हो, सम्झौता होइन, मेलमिलाप गर्ने हो।
होइन, लेनदेनको तिरिहाल्छ नि। होइन, मुद्दा उनको मात्रै छ नि यहाँ, मुद्दा हजारौँको मुद्दा छ नि यहाँ।
तर रवि लामिछाने ठग जस्तो भएको छ होइन, यो त संसारमै ठग चाहिँ होइन।
ठग होइन, ठग होइन, होइन ठग
तर तपाईँ आज रवि लामिछाने पक्षबाट बोले जस्तो भयो कि पहिला त अलिक विरोधै गरे जस्तो हुनुहुन्थ्यो, आज किन नरम हुनुभयो भरत सर?
होइन, म विरोध होइन, होइन, यसो भयो होइन, नो नो नो, त्यो होइन, होइन।
तपाईँ रवि लामिछानेको दया माया हो तपाईँलाई? दया माया लाग्यो हो तपाईँलाई?
सिचुएसनलाई हेर्ने, मैले कानुनलाई हेर्ने, कानुनको चाहिँ परिधिलाई हेर्ने। अब रविलाई यसरी चाहिँ तपाईँको प्रतिशोधको भावनाले एकपछि अर्को, अर्कोपछि अर्को यस्तो मुद्दा लगाउनु हुँदैन कि
ए यो चाहिँ अन्यायको नि हद नाग्यो होइन?
अन्याय अन्याय।
हेर्नु त काङ्ग्रेसले आफ्ना सहकारी ठगहरू फेरि छाती फुलाएर हिँडाउन
अब हेर्नुहोस्, 90-91 वर्ष अगाडि बनेको त्यो चाहिँ रूपन्देहीको जेलमा लगेर सडाइदियो, जहाँ तपाईँको चाहिँ नि मतलब के हो, उपिया लामखुट्टे र चाहिँ नि सुँगुरको खोर जस्तो छ त्यहाँ।
अनि ए
उपिया लामखुट्टे भरिया छ, सुँगुर खोर जस्तो छ। 91 वर्ष अगाडि बन्यो भन्नुहोस् न, 7 साल राणाको शासनमा
अनि हेर्नु त 100 वर्ष शताब्दी
जुद्ध शमशेरको टाइममा बनेको हो।
ए ए त्यस्तो उद्योगमा पुरै उडास र त्यो
त्यसैले अब एउटा कुरो के छ भने वास्तवमा हाम्रो सुधार चाहिँ गर्नैपर्छ जेलमा पनि। अब भन्ने कुरा थाहा भयो नि। अब हेर्नुहोस्, अहिले दिलीप जार खोरमा डबल मान्छे बसेको छ, ट्रिपल मान्छे बसेको छ, 100जना बस्ने ठाउँमा चाहिँ 300 बस्या भन्नुहोस् न, हजारौँ बस्छ त्यहाँ।
हो हो।
त अब यहाँ सेन्ट्रल जेलमा त्यस्तै छ, जति स्पेस छ त्योभन्दा बढी मान्छे छ होइन।
अनि होइन, रविलाई त छुट्टै कोठामा राखिएको छ भन्ने छ
नखु जेलमा त्यस्तै छ होइन। कोठा कस्तो दिएको छ गएर हेर्नुहोस् न, 2 5 बाई 5 को कोठामा एउटा खाटसम्म अड्यो भने त्यसलाई त भन्न भएन नि है।
है, जीर्ण अवस्थाको होइन भन्नाले त्यसो भए अब बन्दी पक्षको रिटमा चाहिँ गैर कानुनी थुनामै राखिएको रवि लामिछाने भन्ने निष्कर्ष निकाल्न सक्छ, तपाईँलाई त्यो विश्वास छ?
जीर्ण होइन। उनले चाहिँ मतलब के
गैर कानुनी थुनामै हो तपाईँको विचारमा पनि? थुनामा चाहिँ गैर कानुनी हो
अहिले चाहिँ तपाईँको गैर कानुनी हो भन्ने कुरा अब सर्वोच्चले भन्छ नि, मैले किन बोलिरहनु पर्यो?
सर्वोच्चले भन्छ, विश्वास छ तपाईँलाई?
भन्छ भन्छ, मलाई विश्वास छ।
यति बेला मसँग संवाद गर्नको लागि भ्रष्टाचार विरोधी अभियन्ता, वरिष्ठ पत्रकार, विश्लेषक, युग पुरुष भरत जंगम हुनुहुन्छ। जंगम सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ? आज वैशाख 11 गते लोकतन्त्र दिवस होइन? आज नेकपा एमाले सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले चाहिँ युथ सेलिब्रेसन, युवाहरूले चाहिँ अथवा जनताले जितेको दिन भन्ने हिसाबले राजधानी काठमाडौँमा विशेष गरी भृकुटी मण्डपमा चाहिँ 1 लाख युवाहरू उतार्ने भनेर कार्यक्रम गर्यो। तर मान्छे हेर्दा 1 लाख होइन 10,000 नै छैन भन्ने हिसाबले पनि मान्छेहरूले विश्लेषण गरिरहेका छन्। आजको दिनलाई तपाईँले सम्झिँदा कसरी सम्झनुहुन्छ?
अब मैले आजको दिनलाई सम्झिँदा लोकतन्त्र दिवस भन्यो होइन, त्यसलाई अङ्ग्रेजीमा के भन्छ?
त्यही अब डेमोक्रेसी डे नै होला, हो
डेमोक्रेसी डे हो। अनि यो फागुन 7 गतेलाई के भन्छ?
त्यो पनि डेमोक्रेसी डे हो।
अनि नेपालमा दुई दुईवटा डेमोक्रेसी डे हुन्छ।
ए है,
अनि के गरेको थियो रमिता? कहिलेकाहीँ केपी भन्छ नि,
फेरि रिपब्लिक डे पनि छ, फेरि जेठ 15 गते गणतन्त्र दिवस पनि छ।
होइन, अब कतिवटा दिवस
दिवसै कतिवटा हेर्नुहोस् त, यो शासन प्रणालीको नाममा ती तीनवटा दिवस यो देशमा।
त्यही त यहाँ त मनगणन थियो कि। अब आजको बिदा थिएन,
हो छैन आज बिदा त।
छ बिदा दियो सरकारले, अनि दियो नि त।
ए बिदा दियो आज पनि सर, सार्वजनिक
अब किन दियो भनेदेखि युथहरू चाहिँ मतलब 1 लाख उतार्ने भन्ने चाहिँ एनाउन्स गरेको थियो, सेलिब्रेसन दिए अरे, त्यस कारणले बिदा दियो।
युथ सेलिब्रेसन डे अरे। हो हो
तर 10,000 पनि आएन आएन।
आएन मान्छे होइन? होइन, फोटोहरू त फेरि एकदमै धेरै आएको जस्तो पनि प्रचार भइरहेछ नि।
प्रचार भए पनि अब तपाईँको क्यामेराले खिच्यो होला नि, मैले जतिसम्म हेरेँ नि त्यही 10,000 12,000 भन्दा बढी छैन मान्छे।
होइन, एमाले चाहिँ खालि त्यो लाखौँ कार्यकर्ता हामी ओह्राल्छौँ भनेर ध्वास दिन्छ, हुङ्कार दिन्छ, तर त्यसको 10% नि मान्छे आउँदैन, किन?
स्टेटबाजी भने यही त हो नि, बुझ्नु भएन? यहाँ त पैसा त लाखको लगिसके, पार्टीबाट खर्च चाहिँ देखाउँदा लाखलाई चाहिँ कमसेकम एउटाको भागमा चाहिँ मतलब के भने 5,000का दरले पनि 1 लाखलाई कति पऱ्यो?
हो ए हो हो
5 करोड रुपियाँ परेन? हो, त्यति त निकासा भइसक्यो।
हो
त्यस कारणले बिदा पनि दिए आउँछ भनेर, मान्छे पनि आएन, बिदा दिए, बेकार गयो।
हो हो हो।
अब डेमोक्रेसी डे भन्छन्, त्यो डेमोक्रेसी कतिवटा हुन्छ नेसनमा? एउटा पो हुन्छ। मैले फेरि वर्षमा एउटा हुन्छ है, कहिले नामकरण गरेछ।
वर्षमा एकचोटि मात्रै हुनुपर्ने हो।
अब डेमोक्रेसी डे भनेर भने त मैले त फागुन 7 गतेलाई मात्रै देखाएको छु।
ए
ल होइन होइन भन्नुहोस्।
र अर्को मनाउने भए गणतन्त्र दिवस होइन, जेठ 15, त्यति नै हो होइन। यो लोकतन्त्र भनेर मनाइरहनु जरुरी छैन।
अनि अरू आवश्यकतै छैन।
तर आज निरङ्कुश राजतन्त्र ढलेको दिन होइन, आज
ढलेको होइन, राजाले छोडेको दिन भन्नुहोस् न, गद्दी छोडे पनि होइन।
गद्दी छोडेको दिन हो नि त।
त्यो ऊ के अरे वैशाखको 15 गतेमा संसदलाई बोलाइदिए दिन इस्टाब्लिस गरिदिएको। अब त्यो यसमा त कुनै तुकै छैन नि, केही बनाउनु पर्ने।
हो
दियो भने राजालाई जय जयकार गरेर गर्नुपर्छ।
होइन, उहाँले संसद विघटन गर्नुभएको थियो, संसद पुनर्स्थापना गरिदिनु भयो होइन, जनताको नासो जनताले फर्काइदिनु भयो भन्ने हिसाबले उहाँले भाषणबाजी गर्नुभयो
त्यो हिसाबबाट अनि त्योबाट भएन, त्यो त्यसरी मिल्दैन कि कुरा।
होइन।
अब
यहीँनिर सरकारकै कुरा गर्दाखेरि चाहिँ एमालेप्रति, यो वर्तमान सत्ताप्रति चाहिँ युवाहरू खासै आकर्षित हुन नसक्या हो। यो जस्तो तपाईँले भन्नु नि 10,000, अब 90,000 त आएन, 1 लाख भन्नेमा 90,000 कम, यो खर्च चाहिँ भयो।
तर पैसा त गयो त यिनीहरूको, खर्च भइहाल्छ नि, नत्र खर्च नभइकन 1 लाख किन किटान गरे?
ए पैसा खाए तर जनताले साथ दिएनन्, युवाले साथ दिएनन्।
1 लाखको दिएन। अथवा जो चाहिँ ठेकदार थिए नि, मेठ भन्छन्, मेठ के तपाईँलाई थाहा छ?
हो
50 जना यसले ल्याउने, 20 जना यसले ल्याउने, 100 जना यसले ल्याउने, 400 यसले ल्याउने भनेर त मेठ हुन्छ नि, त्यो मेठले खलिदियो पैसा हाल्यो, सुते बाँड्यो होइन, आएर रक्सी खाएर सुते।
ए ए ए पैसा चाहिँ बाँडियो त्यसरी नाममा। ए ए त्यस्तो रहेछ होइन। अहिले जस्तो शिक्षकहरूको आन्दोलन 23औँ दिन, तपाईँसँग संवाद गर्दा अहिले बिहिबारको दिन होइन, 23औँ दिन भइसकेको छ।
हो
अब शिक्षा मन्त्री, निवर्तमान शिक्षा मन्त्री भन्नुपर्छ, विद्या भट्टराईले शिक्षा मन्त्री पदबाट राजीनामा दिनुभयो। त्यसको एक दिन पछाडि शिक्षा मन्त्रीमा रघुजी भन्छ एमाले प्रतिनिधि सभाको सदस्य जो समानुपातिकबाट निर्वाचित सांसद हुनुहुन्छ उहाँ बन्नु भएको छ। अहिले तपाईँसँग संवाद गर्दा सायद उहाँको शपथ ग्रहण पनि भइरह होला।
भइरह होला।
यो शिक्षा मन्त्री पदबाट विद्या भट्टराईले राजीनामा दिनुको कारण चाहिँ के हुनसक्छ?
कारण के छ भने तपाईँको विद्या भण्डारी, विद्या भट्टराई चाहिँ उनी सिधा लाइनको मान्छे हो, प्रष्ट मान्छे है।
ए प्रष्ट मान्छे, योग्य इमान्दार मान्छे पनि हुनु नि।
अब राजनीतिक मान्छे पनि होइन उनी, होइन, एउटा चाहिँ टिचिङ पेसाबाट आएको रविन्द्रको श्रीमती हो त।
हो हो हो, पूर्व पर्यटन मन्त्री। हो हो
राइट, जसले पोखरा विमानस्थल बनाए, अहिले 10 अरब रुपियाँ घुस लेनदेन भयो भन्ने पनि छ। अब त्यसको पृष्ठभूमिमा अझ छानिँदैछ र त्यसको चाहिँ नि क्रेता अथवा मतलब निर्माता पनि हो उनी है।
हो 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 हो
त्यति मात्रै नभएर केपी शर्मा ओलीको अत्यन्त निकटतम व्यक्ति हो, होइन उहाँको श्रीमान।
विद्या भट्टराई। ए रविन्द्र अधिकारी चाहिँ।
र यति ग्रुपको चाहिँ आङसिरिङसँग तपाईँको चाहिँ यही पाथिभरामा केबल कारको बिजनेसमा जाँदा क्र्यासमा गएको पनि सबैलाई थाहा छ।
हो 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 हो
त भनेको मतलब के हो भने केपी शर्मा ओलीको अत्यन्त नजिकको मान्छे रविन्द्रजी, त रविन्द्रजीको श्रीमतीलाई उहाँको डेथपछि उहाँलाई चाहिँ टिकट दिइयो, माया गरेर दिया हो, जित्नु पनि भयो, मन्त्री पनि बनाइदिनु भयो नि त, बनाइदिनु।
हो, जित्नु पनि भयो उहाँले चुनाव। हो हो हो, शिक्षा मन्त्री।
तर के छ भनेदेखि यो शिक्षक आन्दोलनले उहाँलाई चाहिँ लामो लान सकेन। त्यो चाहिँ के भने केपी शर्मा ओलीको अहङ्कार त्यति
अहङ्कार होइन, होइन शिक्षकको मुद्दा अथवा विद्यालय शिक्षा ऐन जारी गर्ने विषयमा 7 बुँदे प्रस्तावै मन्त्री परिषदमा लाने कुरा उहाँले अगाडि बढाउनु भएको थियो भन्ने थियो, त्यो पनि प्रधानमन्त्री अस्वीकार गर्नुभयो भन्ने कुरा भन्नाले यी आन्दोलनको कसरी निकास निकाल्ने भन्ने कुरामा उहाँ ध्यान केन्द्रित गर्दै हुनुहुन्थ्यो, तर यो कुरा चाहिँ केपी ओलीलाई पचेन।
होइन, पचेन। तपाईँको 7 बुँदे बाहिर आएर भयो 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 भनेर चाहिँ भन्यो, मैले पनि बोलेँ, किनभने अब बाहिर आइसके राति चाहिँ तपाईँको चाहिँ नि क्याबिनेटमा जाँदाखेरि त्यो छलफलै भएन।
ए हो
अनि त्यहाँभन्दा बेइज्जत के हुन्छ, अब मन्त्रीजीले भनिहाले होइन, विद्या भट्टराईजीले मतलब 7 बुँदे हाम्रो सहमति भयो, अब हामी चाहिँ गर्छौँ र अब त्यो चाहिँ पठाउँछौँ भनेर सबैलाई चाहिँ बाँडे पनि त्यो हाम्रो नलेज पनि आयो, त्यो सुने पनि मैले 7 बुँदेको पुरा डिटेल सुने।
हो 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 हो
अब त्यो कुरो मन्त्री परिषदमा गएर पास गर्नुपर्नेमा मन्त्री परिषदमा साँझ जाँदा जाँदा पास भएन। अन्त त्यहाँभन्दा ठुलो डिमोरलाइज गर्नु, मन्त्रीको इज्जत लिनु त राम्रो होइन नि त।
त्यही भएर उच्च नैतिकता देखाइन् उनले होइन, अरूमा त नैतिकता पनि छैन नि त, पद छोड छोड भन्दा पनि कराउँदा पनि होइन।
ऊ क्या दिपक खण्डाले छोडेको छैन अहिले है, बरु दिपक खण्डाले चाहिँ कान्छारामलाई सही सिद्ध्याए है।
हेर्नु त कति बदनाम भइरहेछन् उनी होइन। ए राजीनामा दिनु बाध्य भयो उनी होइन, राजीनामा दिन होइन, उनलाई त बर्खास्तै गरे।
त्यही त भने त कान्छारामले त बर्खास्तै गरे।
ऊर्जा राज्य मन्त्रीबाट बर्खास्त, जसले कुलमानको सपोर्ट गरिरहेको थिए हिजोसम्म।
हो, अब काङ्ग्रेसको प्रतिनिधि भएर राज्यमन्त्री हुन गए, बर्खास्त गर्ने एमालेको अध्यक्षले गर्दै, त्यसैले उसले के कराउँछ भने हाम्रो नेपाली काङ्ग्रेसको अध्यक्ष नै रहेछन् एमाले त, केपी त भन्ने भने भने हो भने
हो ए भने काङ्ग्रेस चलाउने नै केपी ओली रहेछ भने उनले त अन्तर्वार्तामा त्यस्तै देखियो हेर्दाखेरि घटनाक्रम
हो त, त्यही देखियो त्यो चाहिँ बडो नराम्रो त्यो चाहिँ
होइन। उनले त भनिसकेका छन्, भरत सर के भनिसकेका छन् भने अब केपी ओली सरकार ढाल्न म पनि लाग्छु भन्नुभएको छ। अब के हो, अब उनी जस्ता, उनी पनि प्रतिनिधि सभा सदस्य हुन्, फेरि मुलुकमा सबैभन्दा भोट धेरै पाउने र मत पाउने र चौथो नम्बरका सांसद हुन् उनी।
हो।
उनको पनि अब सक्रियता काङ्ग्रेसभित्र असन्तुष्टि छ। अब सिङ्गापुरमा उपचार भएको देउबा फेरि थाइल्यान्डमा फलोअप गर्दैछन् भन्ने कुरा आएको छ। के हो कसो हो भनेर महामन्त्री विश्वकर्मा सोद्धाखेरि ए भइहाल्छ नि भाइ यस्तै त हो भनेर भनेको, बिस्तारै बुझिहाल्छौ नि यार भन्ने कुरा गरेको भन्ने कुरा नै आइरहेछ।
अब यो त
अब उहाँ आइसकेपछि सत्ता नै ढल्ने परिस्थिति बन्दैछ भन्ने चाहिँ के हो तपाईँको बुझाइ के हो?
अब त्यो चाहिँ अहिले भन्न सकिन्न। हेर्नुहोस् है, जहाँसम्म कान्छाराम तामाङको बर्खास्तगी छ त्यसमा नेपाली कङ्ग्रेसको मतलब के भने केन्द्रीय कमिटीलाई थाहा हुनुपर्छ, किन कङ्ग्रेसको चाहिँ प्रतिनिधि भएर गएको दिपक खड्का र ऊर्जामै मतलब उनीहरू बसेको कारण चाहिँ त्यो।
हो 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 हो
तर दिपक खड्काको चाहिँ नि थमौती हुने, उसको थमौती नहुने कारण के, ऊ बर्खास्त हुने कारण एउटा।
हो हो
दोस्रो कुरा यसले के देखायो भने काङ्ग्रेसमा भएका मैहुँ भन्ने नेताहरू, महामन्त्रीहरू अथवा अन्य चाहिँ वरिष्ठ, उनीहरू कति लाज मतलब हो भन्नुहोस् त।
हो हेर्नुहोस् त,
आफूले पठाएको मतलब मन्त्रीलाई ठाडै चाहिँ नि बर्खास्त गरिदिन्छ भने अर्को पार्टीको अध्यक्षले, अब भन्नुहोस् त भने पोलिटिक्स कहाँ पुगेछ भने पैसोमा, पैसोमा त हो त।
अर्को पार्टीको हो हो ए पैसामा, ए पैसामै यो खुलम खुला बिक्री वितरण भयो होइन?
त्यसैले त कान्छारामसँग चाहिँ अहिले पैसा छ नि, करोडौँ छ नि, ऊ त ठेकदार पनि हो होइन।
हो
उसले सोझै भन्थ्यो नि, ल म अब चाहिँ यो ढाल्छु यो भने उसले पनि पैसा खर्च, उसले पनि पैसा खेलाउने हो।
ए उसले पनि पैसा नै खेलेर ए
ऊ पनि इमान्दार त होइन होला नि, किन इमान्दार होइन होला भने ऊ ठेकदारै हो नि, उसको पनि त पेसा छ ठेक्कापट्टा गर्ने होइन,
हो हो तर उनको बर्खास्ती चाहिँ न्यायपूर्ण भएन होइन।
न्यायपूर्ण भए
पार्टीकोलाई जानकारी नगराइकन हेर्नु त सिधै उहाँले अब जस्तो के गरेछ भने गृहमन्त्री रमेश लेखीलाई फोन गर्नुभएछ, ल कान्छारामलाई राजीनामा दिन लगाउनुहोस् भन्दाखेरि अँ म ठाडै दिँदिनँ, कहाँ उहाँले बनायो र त्यसले बनाएको हो र भन्दै हुनुहुन्थ्यो।
हो
तत्तरमा आएको भाषा प्रयोग गरिदिन्थ्यो कान्छारामले, त्यसले बनाएको भन्नाले प्रधानमन्त्रीले बनाएको हो र मलाई त पार्टीले बनाएको, पार्टीलाई थाहा जानकारी बिनाको म कसरी राजीनामा दिन्छु भन्दाखेरि सिधै बर्खास्त गर्नुभयो प्रधानमन्त्रीले होइन।
हो हो हो।
के हुन्छ अब थाइल्यान्डमा चाहिँ रका प्रमुखले बोलाएर भेट हुन लागेको भन्ने कुराहरू आइरहेछ, यो के हो?
अब
यो सत्ता समीकरण बदलिने सङ्केत हो? सरकार ढल्छन् अब केपी ओलीको सत्ता छिट्टै ढल्दैछ? भरत सर तपाईँको विश्लेषण के हो?
त्यो त अहिले भन्न सकिन्न। हेर्नुहोस् किन भन्न सकिन्न भने यो भारतले मजासँग घुमाउँछ कि मान्छेलाई, खेलाउँछ कि खेलाउँछ।
हो हो
त त्यो खेलाउने क्रममा चाहिँ म त के भनेदेखि केपी के अरे शेरबहादुरलाई त भन्नु त भन्या होला, तर शेरबहादुरले के प्रधानमन्त्री चलाउन सक्छन् त अहिले यो अवस्थामा?
ओहो
सक्दैनन्। किन सक्दैन भने यी
ए सक्दिनन् शेरबहादुरले प्रधानमन्त्री चलाउन?
मनसा बाचा कर्मणा तिम्रो तपाईँको चाहिँ केपीसँग मिलेको छ, अनि केपीले चाहिँ उसको श्रीमतीलाई परराष्ट्र मन्त्री बनाइदिएछ।
हो
अब आफू प्रधानमन्त्री भएर परराष्ट्र मन्त्री श्रीमतीलाई बनाउनु भएन, मिलेन, अर्को परराष्ट्र मन्त्री चाहियो।
हो हो
त अर्को परराष्ट्र मन्त्री चाहिँ मतलब के हुने बित्तिकै त्यही परराष्ट्र मन्त्री भएको चाहिँ मतलब के भने आरजूले उसलाई प्रधानमन्त्री बनाउनु, किनभने लोग्ने प्रधानमन्त्री हुने बित्तिकै परराष्ट्र मन्त्री फुत्किन्छन्।
हो
कुरो बुझ्नु भने यहाँभित्र आन्तरिक कुरा त्यो पनि छ।
हो
या त उसलाई प्रधानमन्त्री दिनु पऱ्यो आरजूलाई,
हो ए अँ ए त्यस्तो होइन भन्नाले अब उनी प्रधानमन्त्री हुने अवस्था आएन भने कारबाहीको भागीदार पो हुनुपर्ने परिस्थिति हुनसक्छ आज होइन?
अन्त
कहाँ छ नि अब टिकापुरको जग्गा काण्ड छ नक्कली,
होइन, आरजूको त धेरै छ नि, धेरै छ नि।
ए धेरै छ होइन?
अब उसको छोराको जेवीरको चाहिँ अहिले चाहिँ मतलब अब सम्पत्ति शुद्धिकरणले हेर्नुपर्ने अवस्था आइसकेको छ।
हो एक अर्बको सम्पत्ति जोडेको भन्ने कुरा आएको छ 3-4 वर्षको अन्तरालमा।
आएको छ, आएको छ। या त उनीहरू भाग्नुपर्छ, होइन उनीहरू कार्यमा पर्छन् पर्छ।
हो ए यो बाध्यताले पनि सकभर केपी ओली सत्ता ढाल्न खोज्दैनन् देउबाले,
देउबाले होइन आरजूले।
ए आरजूले।
अब देउबा भने आरजू हो अहिले।
तपाईँको कान्छारामको विषयमा पनि अस्ति थाइल्यान्ड जाँदै गर्दाखेरि प्रधानमन्त्रीजी रिसाउनु भएको छ, प्रधानमन्त्री केपी ओलीलाई भेटेर माफी माग्नुहोस् भन्नुभएको थियो अरे ऊर्जा मन्त्री पूर्णबहादुर तामाङ, कान्छाराम तामाङलाई आरजू देउबाले।
अब त्यो त तपाईँको हो, यो विद्यालाई पनि त्यही भएको, विद्याले पनि मतलब कुलमानको पक्षमा चाहिँ नि त्यहाँ बोलिछन् एकचोटि क्याबिनेटमा।
ए हो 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 हो।
त्यस कारणले चाहिँ नि अब के छ भने अलिकति केपीको चाहिँ नि विचारको विरुद्ध जाने बित्तिकै केपीले चाहिँ नि एक एक गरी सक्ने चाहिँ त्यो स्ट्राटेजी राख्छन् उनले।
ए ए ए त्यही भए हो। त्यसो भए आफू अनुकूलको काम नभए पछाडि आफ्नो स्वार्थअनुसार काम गरेन भने सबैलाई बाटो क्लियर गर्ने उनको।
त्यही भएर हो हो बाटो क्लियर गर्ने। अब त्यो फेरि आफै चाहिँ नि छोडेर भोलि चाहिँ नि मतलब के हो भनेदेखि शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउनु त उनी चाहँदै चाहँदैन कुनै हालतमा पनि।
होइन, उनले त अहिले भनिरहेछन् 15 महिनापछि म राजीनामा दिएर शेरबहादुरलाई प्रधान बनाउने हो, बाहिर अब कता हल्ला खल्ला भएर सरकार ढलाउने खेल भइरहेछ भनेको बिच पनि पटक पटक उनले 10-12 चोटि भनिसक्यो। हेर्नुहोस् है, म सत्ता हस्तान्तरण गर्छु, म शेरबहादुरलाई दिन्छु भनिरहेछन्।
हो
यो भनेको के छटपटी हो कि के हो यो?
छटपटी होइन, होइन शेरबहादुरजीलाई विश्वस्त बनाएर भनेको कि तिम्रो श्रीमती परराष्ट्रबाट हट्दिनन् म बसिन्जेल, चिन्ता नगर, म चाहिँ नि 15 महिनापछि दिन्छु भने हो।
आफैप्रति अविश्वास हो कि के हो यो? ए ए त्यो भने हो।
अब श्रीमतीले नि बिहानदेखि बेलुकासम्म कान फुकेर ल है केपी शर्मालाई चाहिँ नि चलाउनु हुँदैन भनेर भनिदिएपछि उसको मस्तिष्क त अब केपीलाई चलाउने छैन,
भनेपछि यो देशमा अलिकति राम्रो गर्न खोज्ने र नैतिकता भएका मान्छेहरू चाहिँ खासै टिक्दैन है।
छँदै छैन। नैतिकताको कोसँग छ र? कोहीसँग छैन।
होइन, विद्या भट्टराईले पनि केही राम्रो गर्न त खोज्नु भएर नि त, कम्ती पनि यत्रो हेर्नुहोस् त, अब नयाँ शैक्षिक सत्र सुरु भइसक्यो, 20-22 दिन 23 दिनदेखि शिक्षकहरू आन्दोलनमा छ, कम्तीमा पनि पुरै पुरा माग पुरा गर्न नसके पनि आंशिक रूपमा यसो गर्न सकिन्छ, आधा गर्न सकिन्थ्यो होला।
आधा गरेर आंशिक गरेर आपसी गरेर
त्यसको लागि पहल कदम लिन चाहने शिक्षा मन्त्री, निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराई, तर केपी ओली नामै सुन्न नचाहने, शिक्षा नै बोकेर जाने रे।
हो हो नाम सुन्न चाहने
अब दुई चारजना आए नि हुन्छ नि, यस्तो लाखौँ सङ्ख्यामा आउनुपर्छ, नाचगान गर्ने जादु देखाउनुपर्छ शिक्षकले, के रमिता हो भनेर भन्नुभयो। हेर्नु है, के खालको हो प्रधानमन्त्री चाहिँ?
हो। त्यो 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 बोली चाहिँ ठिक भएन कि होइन। 5जना आइपुग्थ्यो भनेर 50,000 त अहिले घटेको छैन हेर्नुहोस्, नियमित 50,000।
हो, 50,000 छ नियमित। अनि
उनीहरूले बरु रिले गरिरहेको छ कि रोटेसन, आज चाहिँ नि त्यो कुन स्कुल 5जना आयो त्यो गयो, फर्केपछि अर्को 5जना बरु थप्ने।
हो
किन यहाँ त टोटल जब 4 लाख मान्छे त यिनीहरू है, प्रशासन आदि इत्यादि राहतका सबै गर्ने 4 लाख छन्। त 4 लाखमा 50,000 घटाएको छैन, यो बडो राम्रो म्यानेजमेन्ट छ हेर्नुहोस्।
है, शिक्षकहरू है व्यवस्थित। आजसम्म हिंसा त आन्दोलन भएको छैन, एक महिना हुन लागिसक्यो, बरु के के सर्टेज भइसक्यो यहाँ होइन?
छैन छैन कसै लौरो पनि अब खानपिन सर्टेज भयो होला, त्यो हुन सक्ने स्वाभाविक पनि हो।
हजुर
धेरै चाहिँ नि लज होटेलहरू चाहिँ नि मतलब के भने अकुपाई छन्, अब त्यो त हुने भइहाल्यो।
हजुर,
50,000 मान्छे बस्नु भने सानो कुरो होइन।
होइन, अस्थायी साधन पनि सर्टेज भएको कुराहरू आयो कि यो, त्यसलाई त गम्भीरतापूर्वक लिन आवश्यक छैन है।
अब त्यो भइहाल्छ नि, त्यो त यस्तो लिनु भएन, लिनु हुँदैन।
हजुर, के होला अब नवनियुक्त, अब तपाईँसँग संवाद गर्दा सायद सकियो होला शपथ ग्रहण, नवनियुक्त शिक्षा तथा प्रविधि मन्त्री रघुजी पन्त बन्नुभएको छ। उहाँ फेरि पहिला नेकपा हुँदाखेरि माधव प्रचण्ड खेमा भएर केपी ओलीको निकै विरोध गर्नुहुन्थ्यो, ए केपी ओलीले समृद्ध बनाए देश भन्नुहुन्छ, फेरि आखिरमा माधव प्रचण्डले फेरि हातखुट्टा च्यापेर मलाई विकास गर्नै दिएन भन्नु, यस्तो विरोधाभास हुन्छ केपीजी भनेर प्रश्न गराएको भनेर त्यो ढङ्गले बोलेको कुरा अहिले भाइरल बनाइरहेका छन्।
होइन,
पछिल्लो समय फेरि सतीश रावल चाहिँ केपी ओलीको पक्षमा उभिराख्नु भएको छ संसदमा पनि। अब उहाँले चाहिँ यो शैक्षिक आन्दोलनलाई, यो मुद्दालाई कसरी अगाडि बढाउनु के लाग्छ तपाईँलाई?
उहाँले सक्नुहुन्न।
सक्नुहुन्न उहाँले? उहाँ पनि अर्को विद्या भट्टराईकै नियति भोग्नुपर्छ उहाँले?
होइन, उहाँले त भोग्नु पर्दैन, अब देशले भोग्नुपर्छ, देशले भोग्नुपर्छ।
ए
किनभने उनी पनि कडा छन् रघुजी होइन।
हो हो हो
अब रघुजीले मतलब के जानेर बुझेर होइन, जसरी विद्यालय चाहिँ नि कार्टुन बनाएको हो होइन, मलाई पनि त्यसै बनाउँछन् भनेर जान्यो भने छोड्नुपर्छ उसले।
हो।
होइन अब ह्याँ ह्याँ गरेर खाने हो भने खान्छन् नि, के भयो बाठा छन् बाहुनको छोरा, ह्याँ ह्याँ गर्छन्, कहिले यता मिल्छ कहिले उता मिल्छन्, अब मिल्छ खान्छ खानेकुरामा।
ए खानेकुरामा त होइन यिनीहरू सहमत भइहाल्छन् है। ए त्यो नैतिकता चाहिँ देखाउँदैनन् विद्यालय जस्तो समाधान।
छैन छैन
बरु शिक्षकहरू जेसुकै होस्, शिक्षकहरूको माग पुरा नभएसम्म नि नभए पनि रघुजीले चाहिँ राजीनामा चाहिँ दिँदैनन्।
होइन, दिँदैन दिँदैन, उनले उसलाई केपीलाई खान्छन्, केहीभन्दा धेरै जोडका मान्छे हुन् उनी।
यहाँनिर अब फेरि सरकारकै विषयमा कुरा गर्दा चाहिँ भरोसा जस्तो नयाँ साल आउने बित्तिकै भन्नाले 82 सालभित्रै यो छिट्टै सरकार ढल्छ भनेर विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बोलिराख्नु भएको छ। गगन थापाले त अब बिचौलिया प्रधानमन्त्री बेडसम्म पुग्ने अवस्था आयो, यो राम्रो होइन भनिराख्नु भएको छ। त्यही लयको बोली शेरबहादुर देउवाले अहिले सरकार जतासुकै बदनाम भइरहेको थियो, राम्रो भएन भनिराख्नु। काङ्ग्रेसभित्रको तीव्र असन्तुष्टि कान्छा रामलाई हेर्छ भने त अन्यायपूर्ण तरिकाले बर्खास्त भयो।
अन्याय भयो, अन्याय भयो
यो हिसाबले त तपाईँले आर्जुलाई मात्रै बचाउन त कङ्ग्रेस सधैँ सती जान्न होला नि त एमालेको होइन। त्यो हिसाबले ढल्न सक्ने सम्भावना पनि केही न केही चाहिँ अलिकति स्केल चाहिँ बढ्या हो, स्केल चाहिँ बढ्या छ अलिकति सम्भावनाको स्केल क्या।
होइन। अब यसो छ होइन, सम्भावनाको स्केल बढे तापनि जबसम्म मतलब के भने तपाईँको आर्जु देउवा परराष्ट्रमा टिक्न चाहन्छन् तबसम्म केही हुँदैन।
ए टसमस हुँदैन यो सरकार।
जबरजस्ती गर्नुपर्छ उसलाई, जबरजस्ती गर्ने। अब जबरजस्ती गर्ने कसले? शेरबहादुरले गर्नु सक्दैन आफ्नो श्रीमतीलाई।
हो
केपीले गर्न सक्दैन, किन उसलाई त्यहाँ राखिन्छ, ऊ प्रधानमन्त्री हुन्छ।
होइन, अब परिवारै किन थाइल्यान्ड गयो भने सिङ्गापुरमा उपचार, थाइल्यान्डमा फलोअप भनेको छ, रका प्रमुखले बोलाएको भन्ने कुरा पनि आइरहेको छ समाचार।
होइन, अब पैसा होइन, पैसा छ जे गरे नि भयो नि त, के भयो र त्यसमा अब हामीले पर्सनल कुरामा भन्ने कुरो भएन होइन।
ए
पैसा थन्काउन गए कि स्वास्थ्य जाँच गर्न गए कि छोरा र बुहारीलाई घुमाउन गए कि होइन, रले बोलाएर गए कि, अब त आइपिएसमा थाहा हुन्छ।
आउने साथी कान्छारामले भन्नु पनि यो सरकार ढलाउनको लागि त म शेरबहादुरज्यूसँग कुरा गर्छु भन्नुभएको छ उहाँले।
कति 1 अरब रुपियाँ खर्च गऱ्यो भने त ढल्ला, 2-4 करोडले ढल्दैन,
ए के कान्छारामको क्षमता 2-4 करोड मात्रै हो
2-4 करोड त कान्छाराम बिचरा के
भनेपछि पैसाकै खेलमा यो सरकार तलमाथि हुने होइन, बन्ने पनि भत्किने पनि।
पैसै खेल। हो कान्छारामले त्यति भन्नु चाहिँ ठुलो कुरो हो। अब काङ्ग्रेसमा दरार पैदा हो कि, काङ्ग्रेसमा के दरार पैदा भयो भने अब शेरबहादुर र शेरबहादुर इतरका चाहिँ काङ्ग्रेसमा छुट्टिए होइन।
हो
अब यहाँ चाहिँ मतलब के हो भनेदेखि कान्छारामसँगै चाहिँ भर्ना भएको दिपक खड्का फ्याट्ट लगाएर चाहिँ मतलब के केपीसँग मिल्दैछ फेरि हेर्नुहोस्, त्यसले पनि एउटा दरार पैदा गरिदिइसकेको छ।
हो हो
त त्यसैले मतलब के हो भने अब काङ्ग्रेसले देखाउनुपर्छ। अब म हुँ भन्ने चाहिँ नि होनार यी दुईवटा महामन्त्रीहरू छन्, यिनीहरूले के भन्छन् त्यो पनि हेर्नु छ, किनभने भोलिको भविष्य त तिनीहरू पनि हो नि होइन।
हो
महामन्त्री उनीहरू पनि हे हे गरेर चाहिँ अब बस्छन् बेग्लै कुरा। एमसिसी आज बन्द भइहाल्यो, थाहा भयो तपाईँलाई।
हो हो
एमसिसी बन्द भएपछि यिनीहरूको सबको मुख ओठमुख सुकेको छ। 15 अर्ब रुपियाँ तपाईँ खर्च भएको छ हेर्नुहोस् त। अब कोषको हामीले नगर नगर एमसिसी नेपालको 15 अरब रुपियाँ खर्च भएको छ, एक पैसा आएको छैन हामीका।
हो एमसिए नेपालको होइन, एमसिसी अब परियोजना नै बन्द गर्ने सरकार अब अमेरिकी सरकारले नै निर्णय गर्यो।
बन्द भइगयो त, अब निर्णय गर्यो
पहिला त अब सस्पेन्ड केही समयको लागि स्थगित गरेको थियो, अहिले त सदाका लागि बन्द नै भयो।
बन्द भयो।
अब यो भन्नाले अब हाल सञ्चालन भएका विभिन्न परियोजना, सडक पूर्वाधार र ट्रान्समिसन लाइन बनाउने कामहरू अगाडि बढेको कामहरू अब यत्तिकै अल्पत्र हुने हो
अब ठेकेदारहरू पनि हेरे हेरे हुने भयो, ठेक्का लागेको लाग्यो, पैसा तिर्नु पऱ्यो तिर्नु पऱ्यो, जति मतलब के भने त्यो ऊ बढेको छ त्यति रहन्छ, त्यहाँभन्दा अरू सब बन्द हुन्छ।
होइन। यो राम्रो हो कि नराम्रो तपाईँलाई के लाग्छ?
नराम्रो नि त्यो त पूर्वका अथवा हिजोका चाहिँ सरकारमा अहमता आएको र एमसिसीले के के नदिन्छ, हामीले नगर्नु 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 भनेर भन्दा भन्दै यिनीहरू जबरजस्ती गरेका थिए नि, त्यसको नतिजा हो यो।
ए ए होइन, फेरि तपाईँ के भन्दै हुनुहुन्छ, यो एमसी नराम्रो पनि भन्नुहुन्छ अनि स्थगित हुँदा पनि फेरि नराम्रो भयो भन्नुहुन्छ, यो त दोहोरो कुरा भएन भरत सर, भन्नुहोस् त।
होइन होइन, एमसिसी नराम्रो स्थगित भयो, सुन्नुहोस्, स्थगित भएको राम्रो, एमसिसी नराम्रो स्थगित भएको राम्रो,
तपाईँ आफैले भन्नुभयो। ए अहिले पनि नराम्रै भयो भन्नुभयो नि त तपाईँले।
तर एमसिसीको नाउँमा नेपाल सरकारको कोषबाट 15 खर्ब रुपियाँ अर्ब रुपियाँ खेर गयो नि त, अनि उताबाट आएन,
ए लगानी भइसकेको रकम त खेर गयो नि त, खेर गयो नि होइन, हेर्नु त खर्च भइसकेको थियो त्यो त। ए अल्पत्र पऱ्यो होइन।
अनि त्यो त जिरो हो नि, त्यो रकम त जिरो हो नि,
अनि अब बाँकी रकम उताबाट पुरा भएर परियोजना अगाडि बढ्थ्यो, अब नबढ्ने भयो, अल्पत्र हुने भयो।
आएन, अलपत्र हुनुभयो। अब त्यसमा दुःख लाग्यो किन, त्यो राम्रो भएन कुरो चाहिँ।
हो, त्यो चाहिँ राम्रो भएन त्यो हिसाबले, तर अब राम्रै हो यो, त्यसो भए खुसी हो।
एमसिसी बन्द भए त राम्रो छ, तर नोक्सान भयो नराम्रो हो। अब त्यो कसले दोष लिने भन्दाखेरि पूर्वका चाहिँ मतलब के भने शासकहरूले, भनेको मतलब प्रचण्डजीले, काङ्ग्रेसले, एमाले सबैले जिम्मा लिनुपर्छ, लिनु पर्यो।
हो गगन थापाले लिनु पऱ्यो। गगन थापाले त अब उता थाङकोट कटाइदिनु, म एमसिसी परियोजना आएपछि अमेरिकी सेना आउँछ भनेर हल्ला चलान्छ, अमेरिकी सेना आयो भने मलाई थाङकोट कटाइदिए हुन्थ्यो भन्नु।
त्यो सेना पनि भयो आइपुग्यो,
सेना पनि आए,
सेना त आइरहेछ नि, सेनालाई कसले
बेलामा आइरहेको छ नि त। भारतीय सेना कति 27 जना पक्राउ पऱ्यो भनेर समाचारमै कति भाइरल भयो होइन, नागार्जुन जङ्गलमा समातियो भन्ने कुराहरू आयो।
हो समाचारमा आइरहन्छ नि, सेनाहरू त आइरहन्छ। हो हो, त्यसैले यो कुनै पनि पोलिटिसियनको न यिनीहरूसँग इन्फर्मेसन छ, न यिनीहरूसँग सिद्धान्त छ, न यिनीहरूको न भिजन छ।
न भिजन, देश बनाउने भिजन छ, केही छैन।
हेर्नुहोस् त, केही छैन, यसै फ्लुकको भरमा बोलेका छन्, कराएका छन्। अब हामी त हेर्नुहोस्, एमसिसी चाहिन्न भनेर आज 3 वर्षदेखि बोलेको म एउटै लाइनमा छु, चाहिन्न चाहिन्न चाहिन्न, ल भएन पनि।
त अमेरिका आफैले यो गलत भयो भन्ने कुरा बुझ्यो फेरि।
त्यसबारेमा म खुसी छु। तर मैले चाहिन्न भन्दा भन्दै सरकारले ल्याएर 15 अर्ब रुपियाँ खर्च गरिसके दुःख लाग्छ, किनभने म पनि त नेपाली हुँ नि, मेरो पैसा गयो नि त, मेरो देशको पैसा गयो नि।
हो हो
अब त्यो 15 अर्बले कतिवटा हाइड्रो पावर बन्थ्यो भन्नुहोस् त, यिनीहरूले बुद्धि जाने भए, अनि त्यसमा दुःख लागेको छ कुरो त्यति।
हो हो। रवि लामिछानेको विषय चाहिँ जस्तो आइतबार मात्रै रवि लामिछाने पत्नी निकिता पौडेल लामिछानेले चाहिँ रवि लामिछानेको रिहाईको माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा हाल्नुभयो र सोमबार हेर्न नभ्याइनेमा राखियो र मङ्गलबार फेरि उहाँको बारेमा चाहिँ अब कारण देखाउ आदेश जारी भयो। तपाईँलाई के लाग्छ, रवि लामिछाने सर्वोच्चबाट छुट्छन्? पक्का छ, निश्चित हो रवि लामिछाने छुट्ने सर्वोच्चबाट?
अब कैफियत भन्ने मागेको छ। कैफियत मागेको भने सबै कागजात मागेको छ।
किन थुन्नु पर्यो रवि लामिछाने भन्ने हिसाबले कारण देखाउ आदेश जा।
किन कारण देखाउ एउटा हो, कारण देखाउ एउटा आदेश हो।
हो
एउटा कैफियत भनेको कस्तो हुन्छ भने सबै कागजात प्रुफ गरेर देखाउनुपर्छ कि प्रुफ गरेर देखाउनुपर्छ।
हो हो हो।
त्यो कैफियत मागिसकेपछि त्यहाँ कैफियत परेछ भने छुट्न सक्छ।
त्यो निवेदनमा चाहिँ पहिलाको निवेदन अर्को निवेदन हो, त्यो चाहिँ डिजिटल मिसीले माग गरेको छ त्यसमा चाहिँ हो।
हो,
छुट्न सक्छन् होइन?
छुट्न सक्छ।
के कारणले छुट्छन्? छुट्ने आधार चाहिँ के हो?
होइन, छुट्ने आधार चाहिँ के छ भने उनी सहकारी ठग होइनन्,
तपाईँलाई लागेको कुरा के हो? ए ठग होइनन्?
उनले पैसा हिनामिना मात्र गरेको हो।
ए
हिनामिना गरेको अनुसार त उनलाई चाहिँ मतलब अदालतले भने जतिको पैसा त डिपोजिट गरेकै छ नि, 10 पर्ने
ए यो लेनदेनको कारोबारमा जेलै हाल्ने पनि होइन खास हो, सम्झौता होइन, मेलमिलाप गर्ने हो।
होइन, लेनदेनको तिरिहाल्छ नि। होइन, मुद्दा उनको मात्रै छैन यहाँ, मुद्दा हजारौँको मुद्दा छ नि यहाँ।
तर रवि लामिछाने ठग जस्तो भएको छ होइन, यो त संसारमै ठग चाहिँ होइन।
ठग होइन, ठग होइन, होइन ठग
तर तपाईँ आज रवि लामिछाने पक्षबाट बोले जस्तो भयो कि पहिला त अलिक विरोधै गरे जस्तो हुनुहुन्थ्यो, आज किन नरम हुनुभयो भरत सर?
होइन, म विरोध होइन, होइन, यसो भयो होइन, नो नो नो, त्यो होइन, होइन।
तपाईँ रवि लामिछानेको दया माया हो तपाईँलाई? दया माया लाग्यो हो तपाईँलाई?
सिचुएसनलाई हेर्ने, मैले कानुनलाई हेर्ने, कानुनको चाहिँ परिधिलाई हेर्ने। अब रविलाई यसरी चाहिँ तपाईँको प्रतिशोधको भावनाले एकपछि अर्को, अर्को पछि अर्को यस्तो मुद्दा लगाउनु हुँदैन कि
ए यो चाहिँ अन्यायको नि हद नाग्यो होइन?
अन्याय अन्याय।
हेर्नु त काङ्ग्रेसले आफ्ना सहकारी ठगहरू फेरि छाती फुलाएर हिँडाउन।
अब हेर्नुहोस्, 90-91 वर्ष अगाडि बनेको त्यो चाहिँ रूपन्देहीको जेलमा लगेर सडाइदियो, जहाँ तपाईँको चाहिँ नि मतलब के हो, उपिया लामखुट्टे र चाहिँ नि सुँगुरको खोर जस्तो छ त्यहाँ, उपिया लामखुट्टे भरिया छ, सुँगुर खोर जस्तो छ।
अनि ए
91 वर्ष अगाडि बन्यो भन्नुहोस् न, 7 साल राणाको शासनमा
अनि हेर्नु त 100 वर्ष शताब्दी।
जुद्ध शमशेरको टाइममा बनेको हो।
ए ए त्यस्तो उद्योगमा पुरै उडास र त्यो
त्यसैले अब एउटा कुरो के छ भने वास्तवमा हाम्रो सुधार चाहिँ गर्नैपर्छ जेलमा पनि। अब भन्ने कुरा थाहा भयो नि। अब हेर्नुहोस्, अहिले दिलीप जार खोरमा डबल मान्छे बसेको छ, ट्रिपल मान्छे बसेको छ, 100जना बस्ने ठाउँमा चाहिँ 300 बस्या भन्नुहोस् न, हजारौँ बस्छ त्यहाँ।
हो हो।
त अब यहाँ सेन्ट्रल जेलमा त्यस्तै छ, जति स्पेस छ त्योभन्दा बढी मान्छे छ होइन।
अनि होइन रविलाई त छुट्टै कोठामा राखिएको छ भन्ने छ
नखु जेलमा त्यस्तै छ होइन। कोठा कस्तो दिएको छ गएर हेर्नुहोस् न, 2 5 बाई 5 को कोठामा एउटा खाटसम्म अड्यो भने त्यसलाई त भन्न भएन नि है।
है, जीर्ण अवस्थाको होइन भन्नाले त्यसो भए अब बन्दी पक्षको रिटमा चाहिँ गैर कानुनी थुनामै राखिएको रवि लामिछाने भन्ने निष्कर्ष निकाल्न सक्छ तपाईँलाई त्यो विश्वास छ?
जीर्ण होइन। उनले चाहिँ मतलब के त्यस्तो
गैर कानुनी थुनामै हो तपाईँको विचारमा पनि? थुनामा चाहिँ गैर कानुनी हो
अहिले चाहिँ तपाईँको गैर कानुनी हो भन्ने कुरा अब सर्वोच्चले भन्छ नि, मैले किन बोलिरहनु पऱ्यो?
सर्वोच्चले भन्छ, विश्वास छ तपाईँलाई?
भन्छ, मलाई विश्वास छ।
ए हस्, यो मधुर संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।